नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म सुमित्रा सुवेदी। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। जिल्ला समन्वय समिति बाँकेको नेतृत्वका लागि राजनीतिक दलहरू परामर्श र छलफलमा। विभिन्न कार्यक्रम गरी दूध दिवस मनाइयो। पशुपालनकै सम्भावना भएका जिल्लामा दूधको अभाव। जिल्ला अस्पताल बर्दियामा चिकित्सकको अभाव, दरबन्दी 15, चिकित्सक 2 जना मात्रै। र मनसुन नेपाल भित्रिने तर्खरमा सरदर भन्दा बढी पानी पर्ने प्रक्षेपण। अब समाचार विस्तारमा। नेपाली कंग्रेस बाँकेको पार्टी कार्यालयमा बुधबार तालाबन्दी गरिएको छ। पार्टी सभापति नारायण प्रसाद गौडेलले विधान विपरीतका निर्णयहरू गरेको भन्दै कंग्रेसको असन्तुष्ट समूहले पार्टी कार्यालयमा तालाबन्दी गरेको हो। जिल्ला सभापतिले जिल्ला कार्य समितिका निर्वाचित सदस्यहरूबाट नाम प्रस्ताव गरी निर्वाचित कार्य समितिबाट निर्वाचित कोषाध्यक्षको चयन गर्नुपर्नेमा उक्त कार्य नगरी विधानको धारा विपरीत कोषाध्यक्ष चयन गरेको भन्दै तत्काल निर्णय बदर गर्न माग गर्दै पार्टी कार्यालयमा तालाबन्दी गरिएको कांग्रेसका नेता फुलाराम थारूले बताउनुभयो। पार्टी सचिव सुधांशु कोइरालालाई ज्ञापन पत्र बुझाएपछि असन्तुष्ट समूहले तालाबन्दी गरेको थियो। पार्टी सभापतिको चुनावमा गौडेलसँग पराजित बादशाह कुर्मीको नेतृत्वमा कार्य समितिका सचिव सञ्जु कुमारी थारू, सहसचिव विनोद कुमार थारू, नेताहरू आशा विक, सुदीप नरसिंह राणा, वीरेन्द्र बहादुर शाह लगायतले ज्ञापन पत्र बुझाउनु भएको थियो। जिल्ला समन्वय समिति बाँकेको नेतृत्वका लागि राजनीतिक दलहरू परामर्श र छलफलमा जुटेका छन्। जिल्ला समन्वय समितिमा नेतृत्व लिन बाँकेका केही दलले आन्तरिक रूपमा तयारी नै थालेका छन्। 2074मा तत्कालीन संघीय समाजवादी फोरमले जिल्ला समन्वय समितिको प्रमुख र नेपाली कंग्रेसले उपप्रमुख जितेको थियो। जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख सहित प्रत्येक निर्वाचन क्षेत्रबाट 3-3 जनाका दरले सदस्यहरू निर्वाचित गर्ने प्रावधान रहेको छ। स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिहरू मध्येबाट समन्वय समितिको उम्मेद्वार बनाउनु पर्ने कानूनी व्यवस्था छ। कोहलपुर र नरैनापुरको बोर्डको परिमाण आइसकेपछि जिल्ला समन्वय समितिको निर्वाचन प्रक्रिया अघि बढ्ने मुख्य निर्वाचन अधिकृत खडानन्द तिवारीले जानकारी दिनुभयो। दीर्घ जीवन, गुणस्तरीय दूध तथा दुग्ध पदार्थको सेवन भन्ने नाराका साथ बुधबार विश्व दूध दिवस मनाइएको छ। आम नागरिकलाई दूधको उपभोगमा वृद्धि गर्ने चेतना फैलाउने उद्देश्यले विश्व दूध दिवस मनाउन थालिएको हो। तर पशुपालनकै सम्भावना भएका जिल्लामा भने दूधको अभाव देखिएको छ। बाँके, बर्दिया, दाङ लगायतका जिल्ला पशुपालनका सम्भावना भएका जिल्ला भए पनि यिनै जिल्लामा दूधको अभाव देखिएको हो। बाँकेको कोहलपुर पिपरी स्थित दुग्ध विकास संस्था नेपालगञ्ज दुग्ध वितरण आयोजनाका प्रमुख कृष्ण अर्यालका अनुसार बाँकेमा उत्पादन भएको दूधले यहाँको माग धान्न सकिँदैन, जसका कारण सीमापारीबाट आउने गुणस्तरहीन खुला दूधको उपयोग गरिरहेका छन्। नेपालगञ्ज दुग्ध वितरण केन्द्र आयोजनाले बाँके, बर्दिया, दाङ, सुर्खेत, कैलाली र कञ्चनपुरका किसानबाट दूध खरिद गर्दै आएको छ। चैत महिनासम्म दैनिक करिब 13,000 लिटरसम्म दूध खरिद गर्दै आएको आयोजनाले वैशाख महिना यता भने दैनिक 5,000 लिटर दूध मात्रै खरिद गरिरहेको छ। जाडोयाममा उत्पादन धेरै हुने र गर्मीयाम सुरु भएपछि उत्पादन कम हुने भएकाले पनि बाँके दूधमा आत्मनिर्भर बन्न नसकेको अर्यालको भनाइ छ। नेपाललाई 2080 सालसम्ममा दूधमा आत्मनिर्भर बनाउने सरकारको लक्ष्य छ, तर अझै प्रति व्यक्ति प्रति वर्ष 13 लिटर दूध अभाव छ, जसका कारण अर्को वर्ष नेपाललाई दूधमा आत्मनिर्भर हुन चुनौती देखिन्छ। क्लिन नेपालगञ्ज ग्रीन नेपालगञ्जले नेपालगञ्जका नवनिर्वाचित नगर प्रमुख प्रशान्त विष्टलाई 3 बुँदे ज्ञापन पत्र बुझाएको छ। क्लिन नेपालगञ्ज ग्रीन नेपालगञ्जका अभियन्ता डाक्टर विनोद कर्ण सहितको टोलीले नगर प्रमुख विष्टलाई बुधबार ज्ञापन पत्र बुझाएको हो। सरसफाई, हरियाली र व्यवस्थित नेपालगञ्जका लागि 3 बुँदे ज्ञापन पत्र बुझाएको डाक्टर कर्णले बताउनुभयो। नेपालगञ्जको सरसफाईका लागि कुचिकारलाई 3 चरणमा ड्युटी खटाउनु पर्ने, कुचिकार पालिकाकै मातहत र रहनुपर्ने, प्लास्टिक मुक्त सहर बनाउन पहल थाल्नुपर्ने लगायतको उल्लेख गरिएको छ। यस्तै हरियाली नगरका लागि बिरुवाहरू रोप्नुपर्ने, सुर्खेत रोडमा बनाएको ग्रीन बेल्टलाई वाल र रेलिङ लगाई बिरुवाहरूलाई सुरक्षित गर्नुपर्ने लगायतका माग गरिएको छ। यस्तै व्यवस्थित नगरका लागि ई रिक्साको तत्काल व्यवस्थापन गर्नुपर्ने, सडक व्यापारलाई व्यवस्थित गरिनुपर्ने लगायतका माग गरिएको छ। जिल्ला अस्पताल बर्दियामा स्थायी डाक्टरको दरबन्दी 15 जनाको छ, तर अहिले एक विशेषज्ञ सहित 2 जना मात्रै स्थायी दरबन्दीका डाक्टर कार्यरत छन्। अस्पतालमा यसबाहेक विभिन्न संघ संस्थाको आर्थिक सहयोगमा 7 जना करार सेवाका डाक्टरले बिरामीको उपचार गरिरहेका छन्। भौतिक पूर्वाधारले सम्पन्न अस्पतालमा 10 जना विशेषज्ञ डाक्टरको दरबन्दी भए पनि एकजना मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुभाष पाण्डे मात्रै कार्यरत रहनु भएको छ। बिरामीको बढ्दो चापले थेगिसक्नु अस्पतालमा चिकित्सकलाई भ्याइ नभ्याइ छ। डाक्टर, स्टाफ नर्स, प्राविधिक सहित 59 जनाको दरबन्दी रहे पनि अस्पतालमा 50% बढी कर्मचारी छैनन्। गत वर्ष लुम्बिनी प्रदेशका 12वटा जिल्लामध्ये न्यूनतम मापदण्ड र कार्य सम्पादनका आधारमा यो अस्पताल दोस्रो पटक प्रथम भएको थियो। प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य निर्देशनालयले आर्थिक वर्ष 2077-78 को मूल्याङ्कनका आधारमा पुरस्कृत गरेको हो। 2076-77मा पनि बर्दिया अस्पताल लुम्बिनी प्रदेशमै कार्य सम्पादनका हिसाबले प्रथम भएको थियो। मेसु पाण्डेले भौतिक सुविधा सम्पन्न अस्पताललाई पूर्णता दिनुपर्ने बताउनुभयो। अस्पतालमा स्त्री, हाडजोर्नी, मनोरोग, छाला लगायतका बिरामी विशेषज्ञ डाक्टर छैनन्। चिकित्सक नहुँदा बिरामी नेपालगञ्ज, कोहलपुरदेखि भारतको लखनौसम्म जान बाध्य छन्। 50 शैय्याको अस्पतालमा गर्मीयाम सुरु भए यता दैनिक 250 बढी बिरामी बहिरङ्ग सेवामा उपचारका लागि आउने गर्छन्। यसैगरी इमर्जेन्सी सेवामा दैनिक 25 देखि 30 जना बिरामी आउने गरेको उहाँले बताउनुभयो। बाँकेको डुडुवा गाउँपालिकाका वडा नम्बर 6 का नवनिर्वाचित वडा अध्यक्ष मोहनराम मिश्रले बुधबार पदभार ग्रहण गर्नुभएको छ। धार्मिक विधि अनुसार वडा कार्यालयमा पूजाआजा गरी पदभार ग्रहण गर्नुभएको हो। सयौं जनाको उपस्थिति गरिएको पदभार ग्रहणमा डुडुवा गाउँपालिकाका वडा नम्बर 3 का वडा अध्यक्ष, बुद्धिजीवी, विभिन्न दलका स्थानीय प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। पदभार ग्रहणपछि वडा अध्यक्ष मिश्रले सबैलाई धन्यवाद दिँदै निर्वाचित जनप्रतिनिधिलाई विदाई गर्नुभयो। दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएका मिश्रले निवर्तमान सदस्य नेतराम मुराउ, तीर्थराम वर्मा, अकलिमुन निशा शेष र निर्मला देवी कोरीलाई खादा ओढाएर प्रमाणपत्र सहित विदाई गर्नुभयो। नेकपा एमालेका तर्फबाट उम्मेद्वार भएका मिश्रले गत वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा आफ्ना निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका उम्मेद्वार मनोरथा लाल कुर्मीलाई 155 मतले पराजित गरी विजयी हुनुभएको हो। तपाई अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। बागेश्वरी समाचारमा अहिलेलाई केही बेर व्यापारिक विश्राम।
दादा भाउजू कस्तो सरप्राइज!
नमस्ते।
बधाई छ है ज्वाइँ साहब र नानीलाई आमा बुवा बन्न लाग्नु भएकोमा। हामी त भेटेरै बधाई दिउँ भनेर आएको नि।
भित्रै जाउँ न हजुर।
होइन होइन, अब यस्तो अवस्था छ, बाहिरै बसौँ।
साँच्ची कति महिना भयो?
3 महिना भयो भाउजू।
अनि कोरोना विरुद्धको खोप लगायो त?
छैन नि दादा, यस्तो बेलामा लाउन हुने हो कि होइन केही थाहै भएन हामीलाई।
गर्भवती महिलाले गर्भ रहेको 3 महिना पुरा भएपछि कोभिड-19 विरुद्धको खोप लाउन मिल्छ नि।
हो र भाउजू? अनि यसले आमा वा बच्चालाई केही असर त गर्दैन नि?
असर गर्दैन नि ज्वाइँ साहब, बरु आमालाई कोभिड-19 संक्रमण हुनबाट बचाउन र संक्रमण भइहालेमा पनि स्वास्थ्यमा आउने जटिलताबाट बचाउँछ।
त्यस भए भोलि नै खोप केन्द्रमा गएर खोप लगाउन त है।
हस्।
हजुर, गर्भ रहेको 3 महिना भइसकेपछि कोभिड-19 विरुद्धको खोप लगाउन मिल्छ। यसले आमा वा गर्भमा रहेको बच्चाको स्वास्थ्यमा कुनै असर पार्दैन। ढुक्क भएर लगाउनु होला।
खोप लगाऊ, सुरक्षित बनौँ।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। बाँकेको नेपालगञ्ज स्थित सभ्य पाइला सुधार केन्द्रमा रहेका युवकको मृत्यु भएको छ। बाँकेका डीएसपी मधुसूदन न्यौपानेका अनुसार उपचारका लागि अस्पताल लैजाँदै गर्दा जानकी गाउँपालिका 2 चौधरीपुरका हिक्मत थापाको मृत्यु भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सोमबारदेखि सुधार केन्द्रमा बस्दै आएका थापा 81 बिरामी परेपछि बुधबार बिहान अस्पताल लगिएको थियो। परिवारले घटनाको वास्तविक छानबिन गरी दोषी उप कारवाहीको माग गरेका छन्।
बाँकेको राप्ती सोनारी गाउँपालिका 4 बैजापुरमा बुधबारदेखि सिकल सेल तथा थालसेलिया रोगको स्क्रिनिङ तथा परामर्श शिविर सुरु भएको छ। थारू समुदायमा वंशानुगत रूपमा रहेको सिकल सेल तथा थालसेमिया रोगको पहिचान, उपचार र निदानका लागि स्क्रिन तथा परामर्श शिविर सञ्चालन गरिएको हो। स्वास्थ्य कार्यालय बाँकेको आयोजनामा आयोजित शिविरको एक कार्यक्रमका बीच गाउँपालिकाका प्रमुख तप्त पौडेलले उद्घाटन गर्नुभएको छ। राप्ती सोनारी 4 स्थित कुम्भवर विद्यालयमा शिविर आयोजना गरिएको छ। 13 वर्षीय किशोरी एलिना थारूको रगतको नमुना संकलन गरेर शिविरको सुरुवात गरिएको स्वास्थ्य कार्यालय बाँकेका अधिकृत नरेश श्रेष्ठले जानकारी दिनुभयो। पश्चिम नेपालका बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही, कैलाली र कञ्चनपुर लगायत जिल्लामा बसोबास गर्ने थारू समुदायमा सिकल सेल तथा थालसेमिया रोगको संक्रमण देखिएको छ। राप्ती सोनारीमा पनि थारू समुदायको बसोबास बढिरहेकाले सिकलसेल तथा थालसेमिया रोगको पहिचान, उपचार र निदानका लागि स्क्रिनिङ तथा परामर्श शिविर आयोजना गरिएको स्वास्थ्य कार्यालय बाँकेका प्रमुख धीरजङ शाहले बताउनुभयो। शिविरमा सिकल सेल ल्याब विज्ञ सजीव चौधरी सहित टोलीले खटिनु भएको छ। बुधबारदेखि सुरु भएको शिविरमा दैनिक 50 जनाको रगत नमुनाका लागि संकलन गरिएको छ। राप्ती सोनारीमा करिब 2000को नमुना संकलन गर्ने लक्ष्य लिएको छ। प्राय थारू जाति विशेषमा मात्रै देखिने यो रोगको निदान र व्यवस्थापनमा पछिल्लो समय सरकारले चासो दिन थालेको छ। सरकारले यो रोगलाई जनस्वास्थ्य समस्याका रूपमा लिँदै रोगको पहिचान पुष्टि भएकाहरूलाई रु 1 लाख सहयोग गर्दै आएको छ। ढोरपाटन शिकार आरक्षीले रुकुम पूर्वको पुथा उत्तरागंगा गाउँपालिका वडा नम्बर 6 बैल डाँडामा आर्मी क्याम्प राख्न खोजेपछि त्यसको विरोध गर्दै आएका स्थानीयले बुधबार धरना स्थगित गरेका छन्। आर्मी क्याम्प बसेपछि वनजंगलमा आफूहरूको सम्बन्ध नरहने र आर्मीले भने अनुसार चल्नुपर्ने भन्दै स्थानीयले यही जेठ 15 गतेबाट धरनामा बसेका थिए। स्थानीय जनप्रतिनिधि र ढोरपाटन आरक्षका प्रतिनिधि बीचको छलफल 24 गते गाउँपालिका स्तरीय सर्वपक्षीय बैठक बस्ने र सोही बैठकले गर्ने निर्णय अनुसार अघि बढ्ने मौखिक सहमति भएको स्थानीयले धरना फिर्ता लिएको छलफलमा सहभागी ढोरपाटन शिकार आरक्षका सहायक वार्डेन अविनाश थापा मगरले जानकारी दिनुभयो। पुथा उत्तरा गंगाको वडा नम्बर 6 मा डिमुर गैरी र मयाङ दुई ठूला गाउँ छन्। यस ठाउँमा बहुमत नागरिकको सहमति बिना आर्मी क्याम्प किन राख्न लागि भन्ने कुरामा स्थानीयहरूले विरोध जनाउँदै आएका छन्। आरक्षको आर्मी क्याम्प बैल डाँडामा राखियो भने वन जंगल जडीबुटीसँग हाम्रो सम्बन्ध हुँदैन भन्ने बुझाइ नागरिकमा छ। बुधबार नेपाली बजारमा सुनचाँदी दुवैको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार सुन तोलामा 800 रुपैयाँ र चाँदी तोलामा 20 रुपैयाँले घटेको हो। जसअनुसार बजारमा सुन प्रति तोला 97,200 रुपैयाँ र चाँदी 1,250 रुपैयाँ कारोबार भएको महासंघले जनाएको छ। यस्तै तेजाबी सुन समेत बुधबार तोलामा 800 रुपैयाँले नै घट्दै 96,700 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। यस वर्षको मनसुन छिट्टै सुरु हुने भएकाले मौसमविदले बताएका छन्। भारतको केरलामा मनसुन सुरु भइसकेको र अब त्यो छिट्टै नेपाल भित्रिने अनुमान मौसमविदको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानले भारतको केरलामा मनसुन सुरु भइसकेको जानकारी दिँदै अबको केही दिनभित्रै नेपाल भित्रिने सम्भावना रहेको बताउनुभयो। नेपालमा मनसुन सुरु हुने संशोधित औसत मिति जुन 13 देखि 13 तारिक हो। पूर्वी नेपालबाट मनसुन भित्रिएर पश्चिम नेपालबाट बाहिरिने गर्दछ। अंग्रेजी महिनाको जुन, जुलाई, अगस्त र सेप्टेम्बर महिनालाई मनसुनको अवधि मानिन्छ। मनसुनको यो 4 महिनाको अवधि नेपालका अधिकांश भागमा सरदर भन्दा धेरै वर्षा हुने प्रक्षेपण गरिएको छ। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौं। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। जिल्ला समन्वय समिति बाँकेको नेतृत्वका लागि राजनीतिक दलहरू परामर्श र छलफलमा। विभिन्न कार्यक्रम गरी दूध दिवस मनाइयो। पशुपालनकै सम्भावना भएका जिल्लामा दूधको अभाव। जिल्ला अस्पताल बर्दियामा चिकित्सकको अभाव, दरबन्दी 15, चिकित्सक 2 जना मात्रै। र मनसुन नेपाल भित्रिने तर्खरमा सरदर भन्दा बढी पानी पर्ने प्रक्षेपण।
हवस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। सुमित्रालाई बिदा दिनुहोस्। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।